फेरि एकपटक न्याय खोज्दै सयौं मिटरब्याज पीडितहरू सडकमा उत्रिएका छन्। उनीहरूको माग नयाँ होइन। विगतमा सरकारसँग पटक पटक सम्झौता भयो, आयोग बने, कानुन पनि संशोधन भयो, तर आखिर किन समस्या समाधान हुन सकेन? के मिटरब्याज केही व्यक्तिको लोभ मात्रै हो कि हाम्रो राज्य व्यवस्था र अर्थतन्त्रकै गम्भीर रोग हो? आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्दैछौँ। धेरैले मिटरब्याजलाई एउटा साहु र ऋणी बीचको व्यक्तिगत विवाद ठान्छन्, तर वास्तविकता त्यति सरल छैन। कल्पना गर्नुहोस्, गाउँमा एक परिवार छ, घरमा बिरामी छ, छोरालाई विदेश पठाउनु परेको छ, छोरीको बिहे गर्नु परेको छ, तुरुन्तै पैसा चाहिएको छ। उनीहरू ब्याङ्क जान्छन्, तर ब्याङ्कले धितो माग्छ, कागजात माग्छ, प्रक्रिया देखाउँछ, जुन तत्कालै सम्भव हुँदैन। अन्त्यमा उनीहरू स्थानीय साहुको ढोका ढकढकाउन बाध्य हुन्छन् र यहीबाट सुरु हुन्छ मिटरब्याजको चक्र। नेपालको वित्तीय प्रणाली अझै पनि गरिबमुखी बन्न सकेको छैन। धितो नभएका, भूमिहीन, साना किसान र विपन्न परिवारका लागि ब्याङ्कको ढोका व्यवहारत बन्द छ। यस्तो अवस्थामा सङ्कटमा परेका नागरिकसँग अर्को विकल्प नै रहँदैन अनि साहुसँग ऋण लिनुपर्छ। नेपालमा चरम बेरोजगारी समस्या छ। हजारौं युवा वैदेशिक रोजगारमा जान चाहन्छन्, तर विदेश जान पनि लाखौं रुपैयाँ चाहिन्छ। त्यो रकम जुटाउन फेरि साहुसँग ऋण लिनुपर्छ। कतिपयले विदेश पुगेर पनि सोचे जस्तो आम्दानी गर्न सक्दैनन्, ऋण तिर्न सक्दैनन् अनि ब्याजमाथि ब्याज थपिँदै जान्छ। 1 लाख रुपैयाँको ऋण केही वर्षमै 5-10 लाख पुग्छ। अन्ततः घर जग्गा र जीवनभरको सम्पत्ति गुमाउनु पर्ने अवस्था आउँछ। यो केवल आर्थिक समस्या मात्र पनि होइन। मिटरब्याजले गरिब, भूमिहीन, दलित, सीमान्तकृत समुदाय र महिलालाई सबैभन्दा बढी असर गरिरहेको छ। धेरै महिलाले परिवार बचाउन ऋण लिन्छन्। ऋण तिर्न नसक्दा उनीहरूको मानसिक यातना, सामाजिक अपमान र कतिपय अवस्थामा यौन शोषणसम्म पनि भोग्नु परेको तथ्यहरू सार्वजनिक भइसकेका छन्। त्यसो त सरकारले मिटरब्याजलाई अपराध घोषणा गरिसकेको छ, तर पनि किन उस्तै समस्या छ त? किनभने कानुनले धेरै जस्तो लिखित कागजात हेर्छ, साहुसँग तमसुक हुन्छ, जग्गा पास भएको कागज हुन्छ, पीडितको केवल पीडा मात्रै हुन्छ। यही कारण अदालतसम्म पुग्दा पनि धेरै पीडित न्यायबाट वञ्चित हुने गरेका छन्। अर्कोतर्फ स्थानीय तह, प्रशासन र प्रहरीमाथि प्रभाव पार्ने आर्थिक र राजनीतिक शक्ति पनि धेरै साहु महाजनसँग हुने गरेको छ, जसले गर्दा पीडितले न्याय नै पाउँदैनन्। त्यसैले केही मिटरब्याजी पक्राउ गरेर मात्र पनि समस्या समाधान हुँदैन। समाधानका लागि संरचनागत सुधार आवश्यक छ। यसका लागि सबैभन्दा पहिले मिटरब्याज सम्बन्धी मुद्दा हेर्ने न्यायिक संयन्त्र आवश्यक छ। दोस्रो, वास्तविक ऋणभन्दा धेरै रकम लेखिएका तमसुक र कृत्य लिखित निशर्त खारेज गरिनुपर्छ। तेस्रो, गरिब नागरिकले आपतकालीन अवस्थामा साहुको ढोका होइन, राज्यको ढोका ढकढकाउन सक्ने व्यवस्था बनाउनुपर्छ। त्यसका लागि बिना धितो वा न्यून ब्याजदरमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने प्रणाली विकास गर्नुपर्छ। र चौथो, शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षामा राज्यको भूमिका बलियो नभएसम्म यस्तो समस्या दोहोरिरहनेछन्। त्यसैले यी क्षेत्रमा राज्यको भूमिका बढाउनुपर्छ। फेरि पनि के बुझ्न आवश्यक छ भने मिटरब्याजको समस्या केवल ऋणको समस्या मात्रै होइन। यो गरिबी, बेरोजगारी, वित्तीय पहुँचको अभाव, कमजोरी कानुनी कार्यान्वयन र सामाजिक असमानताको संयुक्त परिणाम हो। जबसम्म नागरिक सङ्कटमा पर्दा ब्याङ्कले होइन, साहुले साथ दिन्छ, तबसम्म मिटरब्याजको जरा उखेल्न कठिन हुन्छ। सरकारका लागि अहिलेका सबैभन्दा ठूलो परीक्षा भनेको सम्झौता गर्ने होइन, न्याय दिलाउने हो। किनभने आर्थिक रूपमा कमजोर नागरिकको सम्पत्ति जोगाउन नसक्ने राज्यलाई समावेशी र न्यायपूर्ण राज्य भन्न सकिँदैन।